नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ उपत्यकाभित्र पानीको हाहाकार भएको लामो समय बितिसकेको छ। मेलम्ची आउला र पानी खाउला भनेर बसिरहनुभएका आम महानगरवासीहरूले अझै मेलम्चीको पानी खानको लागि केही समय कुर्नुपर्ने भएको छ। अब काठमाडौँ महानगरवासीले कति समय कुर्नु पर्ला खाने पानीका लागि, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
मेलम्चीको पानी प्रयोग गर्न पाउने आशामा बसेका काठमाडौँ उपत्यकावासी एकपटक फेरि निराश बनेका छन्। कारण गएको दशैंसम्ममा काठमाडौँमा मेलम्चीको पानी ल्याउने निकायले एकपटकका लागि फेरि भाका सारेका छन्।
हामीले यतापट्टिको हाम्रो आयोजना कार्यान्वयन निर्देशालयको पाटोको कुरा गर्ने हो भने त लगभग हामीले त धेरै जसो कम्प्लिटै, अब पानी अब आउने बित्तिकै हामी बिस्तारै छोड्न चाहिँ सुरु गर्न सक्ने अवस्था पुगिसकेका छौँ होइन। अब त्यो टेस्ट गर्न भला महिना दिन 15 दिन लाग्ला, त्यति मात्रै हो। होइन भनेदेखि चाहिँ धेरै जुन पाइपलाइन नयाँ लाइन विस्तार गरिसकेका ठाउँहरूमा अहिले त्यो भल्भहरू कनेक्सनको कामहरू भइरहेछ। अब घरधुरी कनेक्सनको कामहरूमा गति दिइरहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो होइन। तर कुरा के छ भन्नु भने यता टनेलकै काममा चाहिँ नि अझै चाहिँ तपाईँको 12.5 किलोमिटर, सरी 1250 मिटर, 1250 मिटर चाहिँ तपाईँको अझै बाँकी छ। यो दैनिक रूपमा चाहिँ कुनै दिन 21 मिटर पनि कुनै दिन तपाईँको 16-17 मिटर काम भइरहेछ होइन, त्यो उहाँहरूको इन्फर्मेसन अनुसार होइन। यसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्नु होला भने अझै चाहिने 2 महिना जति त टनेललाई लाग्ने भयो होइन, 2 महिना जति टनेल थ्रु हुन लाग्ने भयो। फेरि टनेल थ्रु भइसकेपछि पनि उहाँहरूको त्यो लाइनिङका कामहरूलाई पनि टाइम लाग्ला। त्यो सबै कम्प्लिट गर्नलाई 3 महिना 4 महिना उहाँहरूको टाइम लाग्दा त हामीले यतापट्टिको पाटो त पानी टेस्टै गर्न थालिसक्यौँ होइन। त्यसले गर्दाखेरि अब यो माघ भनौँ न, माघ फागुनसम्म त अब यो अहिलेको सुक्खा सिजन अगाडि त हामी वितरण गर्न सक्षम हुन्छौँ जस्तो मलाई लाग्छ।
अहिले नै पानी नआए पनि एक दिन अवश्य आउँछ भन्ने आशा जीवितै छ। यसलाई बचाइराख्ने काम भने नागरिककै आँखा अगाडि वितरण प्रणालीमा भइरहेको कामले गरेको छ। 38 करोड लिटर दैनिक माग हुने उपत्यकामा अत्याधिक वितरण हुँदा बर्खायाममा 15 करोड लिटर पानी उपभोक्ताको धाराका लागि पठाइन्छ। यसमा हुने चुहावट उपभोक्ताकै भागबाट कटिन्छ। चुहिएको पानी पनि 15 करोड लिटरबाटै चुहिने हो। सुक्खायाममा उपत्यकामा 11 करोड लिटर पानी वितरण हुन्छ। यो तथ्याङ्क हेर्दा उपत्यकामा दैनिक कम्तीमा पनि 23 करोड लिटर र बढीमा 27 करोड लिटर पानी अभाव छ।
लुगा धुने पानी त अब के भन्छ अरूसँग माग्दै माग्दै चलाउनु पर्ने हुन्छ, पिउने पानी झन् कहाँ पाउने। अरूसँग के भन्छ इनारहरू कोही कोहीसँग छ होइन, अनि त्यो इनारबाट माग्यो अनि चलायो।
पानी सब ट्याङ्कर किन्ने हो, भाँडामा नि उ गर्ने ट्याङ्करको, अनि यो खानालाई चाहिँ जारकै हो।
हाम्रो अहिले दुईवटा धारा छ, एउटा चाहिँ त्यहीँ चोबादेखि उत्तरपट्टिको माथि लिएछ होइन, त्यो चाहिँ अलिक राम्रो छैन, त्यो चाहिँ भाँडासाँडा माझ्ने त्यो जस्तो जाने होइन। खानेपानी चाहिँ एक दिन बिर आउँछ, 1 घन्टा आउँछ, त्यस्तै हो।
पानी त समस्यै छैन, सबै किनेर चलाउने हो, किनेको त समस्या हुँदैन, किनेपछि चाहिँ धाराको चाहिँ आउँदैन।
पानीको त हप्ताको एकचोटि आउँछ, पुग्ने पानी आउँदैन बहिनी, त्यही त हो नि।
पानी कहाँ छ र यहाँ? सदर काठमाडौँमा पानी छैन नि, त्यस्तै हो, किन्ने खाने ल्याउने त्यही त हो नि। ट्याङ्करबाट ल्याउँछ, ट्याङ्करमा हाल्ने त्यही हो।
धारा नआएपछि जार किनेर चलाउने।
धाराको पानी नियमित रूपमा आउँदैन, आयो भने 10-15 मिनट मात्रै आउँछ र तानेर पानीले काम चलाउनु पर्छ।
हामीले पानी आउँदै आउँदैन, जारको पानी खाने हो, पानीको एकदम दुःख छ हामीलाई।
पानीको भनौँ न डेली आउँदैन होइन, 3 दिन 4 दिनमा आउँछ, समस्या नै छ भनौँ न त्यो त।
14 दिनमा आउँथ्यो, आजभोलि चाहिँ 10 दिनमा आउँछ। त्यही पनि पानी एकदमै फोहोर लेदो आएको छ, अनि त्यही पनि छोटो समय आउने, बिहान 4:30 बजीतिर आउँछ अनि 5:30 बज्न नपाउँदै पानी सुकिहाल्छ। समस्या त एकदमै छ। काठमाडौँको समस्या त झन् विकरालै हो हुन चाहिँ, तैपनि झन् यो भूकम्प गइसके पछाडि चाहिँ एकदमै समस्या छ क्या पानीको चाहिँ।
जीवनयापनका लागि आधारभूत आवश्यकता पानीको अभावमा जीवन चल्न सक्ने कुरै भएन।
यो अभाव पूरा गर्न उपत्यकामा डिप बोरिङ तथा आसपासका जलाधार क्षेत्रमा संकलन गरिएको पानी बिक्रीबाट खाँचो टार्ने प्रयत्न भइरहेको छ। पानीका क्षेत्रमा काम गर्ने संघ संस्था तथा निकायले उपत्यकामा दैनिक 2 करोड रुपैयाँको पानीमा कारोबार भइरहेको जनाएका छन्। साना बोतलमा भरेर बिक्री गर्नेदेखि जारमा भरेर बिक्री गर्ने तथा ट्याङ्करबाट पानी ल्याएर घरमा राख्ने सम्मका काम यसभित्र पर्छन्। यसका लागि करिब 750 ट्याङ्कर संलग्न छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले अनुमति दिएरै उपत्यकामा करिब 320वटा डिप ट्युबवेल सञ्चालित छन्, जसमा 81वटा लिमिटेड आफैले सञ्चालन गरेको छ। यसबाहेक करिब 8 करोड लिटर पानी गैरकानूनी रूपमा जमिन मुनिबाट निकालिएको अनुमान गरिएको छ। बाँच्नका लागि यसरी खाँचो टार्नुसँग प्राकृतिक सम्पत्तिको दोहन र यसका दूरगामी प्रभाव कस्ता हुन सक्छन्, विश्लेषण देखिँदैन।
अहिले यो तत्काल फर्स्ट फेजको रिङ रोड बाहिरकालाई हामीले पुर्याउन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि त्यो स्रोतको खोजी गरिएको हो। अहिले यो यतापट्टि उत्तरी भेगमा शिवपुरी एरिया र दक्षिणी भेगमा यता फर्पिङहरूको एरिया, त्यतातिरको एरियाबाट एसियन डेभलपमेन्ट ब्याङ्कको आर्थिक सहयोगमा अध्ययन भएको छ। त्यसको स्टडी र डिजाइन हुँदैछ र त्यसमा झन्डै झन्डै एडिबीले ग्रान्टकै रूपमा पनि 1 अरब रुपियाँ दिने भएकोले त्यो कार्यक्रम अगाडि बढ्दैछ।
काठमाडौँ उपत्यकाभित्र पानीको परिमाण 15 अर्ब घनमिटर रहेको र यसमध्ये 3 अर्ब घनमिटर पानी मात्र प्रयोग गर्न मिल्ने सरोकारवाला अधिकारीहरूले बताइरहँदा अहिले दैनिक दोहन पानीबाट कति परिमाण घट्दो, अब कति बाँकी छ, तथ्याङ्क सार्वजनिक गरिएको पाइँदैन। न त निकालिएको पानीलाई पुनर्भरण गरेर मात्रा सन्तुलन गर्ने ठोस योजना देखिन्छ। अर्कोतर्फ भएका पानीका स्रोतमाथि मानवीय अतिक्रमण रोकिन सकेको छैन। उपत्यकामा भएका करिब 390वटा ढुङ्गे धारामध्ये 48वटा लोप भइसकेका छन्, जसमध्ये काठमाडौँ महानगर क्षेत्रबाट मात्र 31वटा हराएका हुन्। बाँकी भएका धारामा पनि पानी आउन समस्या छ। ढुङ्गे धारामा पानी ल्याउने प्रणाली सहरीकरणका कारण नाश भइरहेका हुन्। यदि ढुङ्गे धाराहरूको संरक्षण मात्र पनि गर्न सकेको भए 3,50,000 लिटर पानी उपलब्ध हुन्छ। जल सरोकार राख्नेहरूको यो अनुमानतर्फ सम्बद्धले ध्यान पुर्याउन सकेको अवस्था देखिँदैन।
प्राचीन कालमा सबै खुल्ला क्षेत्र थियो, खुल्ला क्षेत्र सबै ढाकिँदै आयो, सबै बस्ती बढ्दै आयो। अनि जुन यो अब घरको जगहरूले भनौँ या केले भनौँ, त्यो पानी पनि प्रशस्त मात्रामा चाहिने भयो। त्यो भएर यो जुन जमिन मुनिको पानी त्यो चाहिँ सुक्दै गएको अवस्था चाहिँ छ, त्यो चाहिँ हामीले मान्नै पर्छ। त्यो भएको सन्दर्भमा चाहिँ कस्तो छ भने काठमाडौँ महानगरपालिकाले मात्रै पनि त्यो व्यवस्थापनहरू गर्नलाई गर्नुपर्ने, अरू निकायहरू पनि समन्वय गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यति चाहिँ हामीले त्यसमा चाहिँ पहल गर्न सकिरहेका छैनौँ।
जसरी भए पनि वा जस्तो भए पनि सहरवासीको पहिलो आवश्यकता पानी प्राप्त गर्नु रहेको छ। यसका लागि कसैले सहयोग गरून् या नगरून्, पानीको मापदण्ड वा गुणस्तरका विषयमा ध्यान नदिने वा गुणस्तरीय पानी प्राप्त गर्न पाउने अधिकारका विषयमा कुरा गर्ने बेला कहिले आउने हो भन्न गाह्रो देखिन्छ। पानीको अभावको यो समस्यासँग विकास, वितरण तथा व्यवस्थापनको पक्ष त जोडिएको छ नै, यसबाहेक जनस्वास्थ्य र वातावरणीय पक्षमा समेत प्रत्यक्ष असर बढिरहेको छ। सहरमा मानव बसोबास बढी भएका, उद्योग तथा कल कारखाना सञ्चालन भएका, संयुक्त आवासीय भवन भएका, ठूला होटल सञ्चालन भएका स्थानहरूमा भूमिगत पानीको अत्याधिक दोहन देखिन्छ। पानी उत्पादनका दृष्टिले उपत्यकामा चक्रपथदेखि मनोहरा खोलासम्मको क्षेत्र, चक्रपथदेखि माथिल्लो भाग र अन्य बाँकी भाग गरी 3 क्षेत्रमा विभाजन गरिएको छ।
उक्त क्षेत्रबाट पानी उत्पादन गर्न राखिएका सूचकहरूको पूर्ण अनुगमन तथा नियमन हुन नसक्दा पानी निकालेका स्थानमा पुनर्भरण हुन नसकेको, भौगोलिक अवस्थामा आएको परिवर्तन र प्रभाव मूल्याङ्कन हुन सकेको छैन। यसले उपत्यकाको भौगोलिक सन्तुलन कसरी कायम रहन्छ प्रश्न उठेको छ। उपत्यकावासीको खानेपानीमा सहज पहुँचको विषय यस पहिले संसदसम्म पनि पुगेको थियो। 2073 साल वैशाख 1 गतेबाट भाका सार्दै 2074 सालको दशैंसम्ममा मेलम्चीको पानी जनताको घरमा पुर्याउने सरकारको लक्ष्य अधुरै रह्यो। यद्यपि काम भने रोकिएको छैन।
73 वैशाख 1 गते पानी आउने हामीले लक्ष्य थियो, त्यसै अनुसार कार्ययोजना थियो र विविध कारणले त्यसमध्ये एउटा भूकम्पको पनि कारण थियो, त्यसले गर्दा त्यस बेला आउन सकिएन भने अब चाहिँ 74 असोजसम्म चाहिँ मेलम्चीको पानी सुन्दरी जलमा ल्याउने र सुन्दरी जलबाट चाहिँ हामीले पनि सबै यो पानी पोखरीहरू निर्माण गरेर, निर्माणाधीन पानी पोखरीहरू निर्माण गरेर सम्पन्न गरी पानी वितरण गर्ने चाहिँ हाम्रो पनि त्यसैअनुसार कार्ययोजना छ।
काठमाडौँमा मेलम्चीको याङ्री र लार्के खोला गरी 51 करोड लिटर पानी दैनिक काठमाडौँ ल्याउने योजनामा उल्लेख छ। लामो दूरीको यात्रा पार गरेर काठमाडौँ आउने पानीको उपलब्धताको कुरा त छँदैछ। यो पानी काठमाडौँमा नियमित ल्याउन सकिने प्राकृतिक आधार छ भन्न सकिँदैन। मेलम्चीको पानीमा निर्भर भएका काठमाडौँवासीका लागि कुनै दिन त्यहाँको पानी रोकियो भने कस्तो असर पर्छ, दीर्घकालीन योजनामा समेटिएको देखिँदैन। अर्थात् भनौँ, टाढाको स्रोतसँग स्थानीय स्रोत व्यवस्थापन समानान्तर योजनाको विषय हो। के मेलम्चीको पानी आएपछि यहाँका स्थानीय पानीका स्रोत व्यवस्थापन गर्नु नपर्ने हो? के अब ढुङ्गेधारा, कुवा, इनार, पोखरीको अस्तित्वलाई छोडिदिने हो? यसले सहरवासीको परम्परागत सामाजिक संरचनाको प्राकृतिक सम्पत्तिसँगको सम्बन्ध कायम राख्छ। पानीको अभाव पूरा गर्न तर्जुमा भएका योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने दिशामा अघि बढिरहँदा यतातर्फ पनि सोच राख्ने कि?
दर्शकबिन, काठमाडौँ महानगरवासीले पानी खान पाउने समय कति होला, अब कसरी आउला, यो कुरा हामीले यहाँलाई देखाइसकेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।